छ। सबैजना एकत्रित भइदिनुहोस्। हाम्रो दुर्गा सरको मनोबल बढाउन हाम्रो राष्ट्रको लागि उहाँ आइसक्नु भएको छ। आफ्नो महलको सुख सुविधा त्यागेर अहिले सकी नसकी यो ट्र्याक्टरमा चढेर माथि आउनु भएको छ। जोरदार तालीले स्वागत गर्नुहोस्। रामदेव बाबाले भन्नुभएको छ तालीमा एक्सर्साइज हुन्छ। एकचोटि फेरि ताली बजाउनुहोस् जोडले, घड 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 ताली बज्नुपर्छ। र यो कार्यक्रम अनौपचारिक हो, त्यसैले अब ढिलो नगरिकन म यो माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हाम्रो प्रतीक्षाको घडी यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू अनि पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा म दुर्गा प्रसाई तथा आजको यस महाअभियानको संयोजकको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। हामीले फागुन 1 गतेबाट विधिवत रूपमा कार्यक्रम मेचीको पुलबाट पानसमा दियो, राजाको हातबाट पानसमा दियो बालेर हामीले महाकालीसम्म गयौँ र 20 गते हिजो काठमाडौँमा हामीले एउटा जनप्रदर्शन गऱ्यौँ, दबावमूलक जनप्रदर्शन। र हाम्रो उद्देश्य के थियो भन्दाखेरि हामी व्यापारी हौँ, हामीसँग हतियार छैन, हामी लडाइँ गर्न आएका होइनौँ, हामीलाई बाँच्न देऊ, गरी खान देऊ, हामी राज्यलाई ट्याक्स पनि बुझाउँछौँ, तपाईँहरूलाई सेवा पनि गर्छौँ, मुलुकलाई विकास गर्ने गरी हामी पैसा पनि कमाइदिन्छौँ, हामीलाई काम गर्ने वातावरण बनाइदेऊ भन्दाखेरि हामीले त्यो वातावरण नपाएको कारणले हामीले सडक आन्दोलनमा उत्रिनु परेको छ। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो तपाईँहरू भन्नुहोस् त, सडक हो कि होइन? आज हामीले 55 जना व्यापारी र 10 जना नेताका गुलाम भएछौँ, 3 करोड जनता। अहिले आएर हामीले बुझ्यौँ कहाँबाट सुरुवात भयो भन्दाखेरि 2046 पछि निजीकरणको नाममा राजाहरूले बनाएका जम्मै उद्योग धन्दा कल कारखानाहरू बेचिए। त्यस पछाडि हरियो पासपोर्टको खेती मौलायो। यो काङ्ग्रेस त ठिक रहन्छ भनेर फेरि माओवादी जनयुद्ध सुरु भयो। काङ्ग्रेस विरुद्ध माओवादी जनआन्दोलन जनयुद्ध सुरु भयो। फागुन 2052 साल फागुन 1 गते एकजना गुरुलाई, गुरु आमा र बुवा भनेको कस्तो हुन्छ तपाईँहरूले बुझ्नुहोस्, गुरुलाई पछाडि पाता फर्काएर रुखमा झुन्याएर विभस्म हत्या गरेर, गुरुको हत्या गरेर सुतली बम पड्काएर जनयुद्धको थालनी गरियो। जनयुद्धले गणतन्त्र त ल्यायो, तर जुन गणतन्त्रमा आज हामी 1 करोड युवाहरू बाहिर हुनु पर्यो। आज 10+2 भन्दा माथि पढाइ हुँदैन, नर्सिङ पढ्न पाइँदैन, यहाँ डक्टर पढ्न पाइँदैन, यहाँ +2 भन्दा माथि त केही पनि पढाइ हुँदैन, टेक्निकल विषयदेखि केही पढाइ हुँदैन। र अर्को कुरा, उहाँहरूको राजनीतिक खिचातानी जहिले कहिले चाइनालाई खुसी पार्न इन्डियासँग रिसाउने, इन्डियालाई खुसी पार्न चाइनासँग रिसाउने, अनि व्यापारीहरूका कन्टेनर तपाईँको चाहिँ दसैँमा आउनुपर्ने सामान चैतमा आउँछन्, अनि व्यापारी कहिले जाडोमा आउने सामान गर्मीमा आउँछ, व्यापारी सबै रणभुल्ल भएर मर्ने स्थिति पुग्यो। त्यति मात्रै होइन, उहाँहरूले भुइँ मान्छेका कुरा गर्नुभयो, सर्वहारा वर्गको नेतृत्व गर्ने, सर्वहारा वर्गको उत्थान गर्ने भनेर भन्दै गर्दाखेरि आज सर्वहारा वर्ग गाउँका मान्छे त लघुवित्त र सहकारीको किस्ताको कारण दिनभरि जङ्गलमा गएर लुक्ने, कि त झुन्डिएर मर्नुपर्ने, कि त विष खाएर मर्नुपर्ने। तपाईँहरूले बुझ्नुहोस्। त्यति हुँदाहुँदै संसद भवन अगाडि आएर एकजना व्यक्तिले शरीरमा पेट्रोल खनाएर आगो लगाउनु पर्यो। मैले 8 वर्ष अगाडिदेखि भन्दै आएँ, मलाई के भने भनेदेखि होइन यो पागल हो, यसले जान्दैन, माफिया भनेर भन्थे। आज मैले भनेको कुरा सबै कुरा पुग्यो। सबै कुरा पुग्दै जाँदाखेरि मैले के भनेको थिएँ भनेदेखि पर्खिनुहोस् न पर्खिनुहोस्, यो असोज मसान्तको ब्याज सकियोस् अनि पुस मसान्त आउँछ, अब चैत मसान्तमा तपाईँहरू के गर्नुहुन्छ तपाईँहरू त्यो भन्नुहोस्। त्यस पछाडि असार मसान्त आउँदैछ, के गर्नुहुन्छ?
हिजो 7% लिएको ब्याज आज 18% पुग्यो। तपाईँको एउटा ब्याङ्कमा गएर हामी अहिले चिया खान बस्यौँ भने ब्याङ्कमा चिया खाउन भन्छ जाँदाखेरि त्यो चियाको मूल्य 5000 भन्दा बढी पुगेको हुन्छ हाम्रो त्यहाँ हामीले तिरेको ब्याजले गर्दाखेरि। चिया नै खाने कि नखाने भन्ने स्थितिमा पुग्यो ब्याङ्कहरू। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि यो आन्दोलन भनेको मैले मेरो लागि, यो अभियान भनेको मैले मेरो लागि गरेको अभियान होइन, ती भुइँ मान्छेहरूको लागि जो आज सर्वहारा वर्ग छ, घरमा बस्न पाएको छैन। गणतन्त्र आएपछि के भयो भन्दाखेरि आँपका रुखमा मान्छे फल्न थाले। हेर्नुहोस् मान्छे कति मरे आज, 1500 भन्दा बढीले त लुकाएर राखेको छ, आत्महत्या गरिसकेका छन्। हेर्नुहोस् 1500 भन्दा बढीले 17 लाखको घर जग्गा जमिन लिलाम हुँदैछ, 17 लाख परिवारको। तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूलाई आज कति व्यापारीहरूलाई नराम्रो लाग्ला, कतिलाई मजा लाग्ला, तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यो सबैका घरमा घुमेर आउँदैछ। यो कालो ब्याङ्क भनेको साथी भन्थे, तर ब्याङ्क भनेको आज शत्रु भयो। लघुवित्त भनेको त्यस्तै भयो, सहकारी भनेको त्यस्तै भयो। हेर्नुहोस् गाउँका महिलाहरू आज न श्रीमानसँग बस्न पाएका छन् त्यो लघुवित्त र सहकारीको कारणले, न आफू श्रीमान नभए पनि घरमा राम्ररी एक छाक खाना खाएर बस्न पाएका छन्। त्यसले गर्दाखेरि यो अति भयो भनेर मैले मेरा हजुरबुवा केपी शर्मा ओलीज्यूलाई मैले पटक पटक भने, आखिर एक दिन जनविद्रोह हुन्छ, जनविद्रोहको थालनी हुन्छ, एक दिन श्रीलङ्का बन्छ यो देश भनेको। अब यसको छाँटकाट आइसक्यो, यो तपाईँहरूले बुझ्नुहोस्। हाम्रो लडाइँ भनेको पुलिससँग हुँदैन, हिजो राजासँग भयो, दरबारसँग भयो, अब हुँदैन। हाम्रो लडाइँ भनेको सामन्ती व्यापारी, ती माथिल्लो दर्जाका व्यापारी र सामन्ती नेताहरूसँग हुने भयो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरू त्यसको लागि तयार हुनुहोस्। नभए त यो आन्दोलन तपाईँहरूले बुझ्नुहोस्, यो अभियान तुइयो भने, यो अभियानलाई तपाईँहरूले जोगाएर राख्न सक्नु भएन भने, किनभने मेचीको पुलमा राजाले बत्ती बालिदिनु भएको छ, त्यो दियोलाई तपाईँहरूले निम्न दिनुभयो भने नि तपाईँहरू आफू झुनिन तयार हुनुहोस्, मर्न तयार हुनुहोस्। किनभने सिद्ध्याउँछ सिद्ध्याउँछ यी शत्रुहरूले। तपाईँहरूले के यति कुरामा क्लियर हुनुहोस् कि मर्न तयार हुनु पर्यो कि लड्न तयार हुनु पर्यो। हाम्रा अगाडि दुईटा कुरा छन्। यो गणतन्त्रले हामीलाई केही पनि दिँदैन। यो गणतन्त्रले हामीलाई दिइसक्यो, 34 वर्ष भयो होइन हामीले गणतन्त्र देखेको। के पायौँ हामीले गणतन्त्रमा भन्नुहोस् त? के पायौँ भन्नुहोस् त तपाईँहरू? के पायौँ? हो, गणतन्त्रबाट केही पाइएन भने नि गणतन्त्रको विकल्पमा हामी जानुपर्छ। कुरा बुझ्नुभयो के? गणतन्त्रको विकल्पमा हामी जानुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि सम्पूर्ण यहाँ अहिले मैले हिजो राजाको विषयमा कुरा गर्दै गर्दाखेरि साथीहरूलाई राजा पनि सडकमा आउनुपर्छ भन्दाखेरि केही राप्रपाका साथीहरूलाई चित्त दुःख अरे। राजा भनेको कस्तो हुनुपर्छ, घरको गार्जेन भनेको कस्तो हुनुपर्छ भने नि घरका परिवारका आँखाबाट आँसु झरे भने नि ती आँसु पुस्ने, फुटेका घाउहरूमा मलम लाउने राजा हामीलाई चाहिएको छ र हामीलाई साथ दिनुपर्छ राजाले। हामीलाई दुःख पर्यो, हामी दुःखमा पर्यौँ, तपाईँ आइदिनुहोस् भनेर हामीले अनुनय विनय गरेको, अनुरोध गरेको। हामीले अरू कुरा भन्नु छैन। र केही राप्रपाका साथीहरूलाई त्यस्तो खालको चित्त दुखेको छ भने राजा सबैका साझा हुन्। तपाईँहरूले सुनको बग्गीमा सेता घोडामा चढाएर सवारी गराउँदा हुन्छ, कसैले रोकेको छैन, कसैले रोक्दैन। तर यो आन्दोलन भनेको, यो अभियान भनेको भुइँ मान्छेलाई उठाउने अभियान हो, भुइँ मान्छेलाई गरिब धनी बनाउने अभियान हो, गरिब बनाउने अभियान होइन। यो अभियान भनेको तपाईँको जसले पटुका कसेर खाई नखाई ती सामानतीलाई पैसा बुझाइरहेको छ। त्यति गर्दा मात्रै भएको छैन, घर जग्गा जमिन लिलाम हुँदैछ। समय पाएन बाबा, कोभिड आयो यो देशमा। कोभिडको कारणले गर्दाखेरि धेरै व्यापारीहरू धराशायी भए। ए बाबा बाँच्छु गर्छु तिर्छौँ, अलिकति ब्याज कम गरिदेऊ न भनेर भन्दाखेरि पाइएन। त्यही भएर हामीले यो विद्रोह गर्नु परेको। यो भन्दाखेरि तपाईँहरूलाई म कहाँ लान खोज्छु भने रामेछापमा एकजना व्यापारी 4 दिन अगाडि मर्नुभयो होइन, आत्महत्या गर्नुभयो भएन 4 दिन अगाडि। हिजो यो माथि के भन्छ, यो चाँगुनारायणमा म हिजो आत्महत्या गर्नुभयो। तर तपाईँहरूलाई मैले एउटा कुरा के भन्छु भने दैनिक 5 देखि 7 जना मान्छे आत्महत्या गरिरहेका थिए। तर हामीले फागुन 1 गते मेचीमा पानसमा दियो बालेदेखि यता मान्छेहरू मर्न रोकिएर दुर्गा प्रसाईले चालेको अभियानले केही आशा जगाएको छ र मान्छे मर्न रोकिएका छन्। म के भन्छु भने तपाईँहरू नमर्नुहोस्, तपाईँहरू आत्महत्या नगर्नुहोस्। तपाईँहरूले आत्महत्या गर्नु पर्दैन, बाँचेर लड्नुपर्छ। बरु भोकै लडौँ, बाँचेर लडौँ। हिजो हामीले जनयुद्ध, म जनयुद्ध लडेको मान्छे हुँ, म 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ गणतन्त्रको लागि। आज मैले प्रचण्डज्यूलाई पनि यहाँबाट रिक्वेस्ट गर्छु, केपी शर्मा ओलीज्यूलाई पनि रिक्वेस्ट गर्छु, उहाँहरू यदि साँच्चै कम्युनिस्ट हुन् भनेदेखि सर्वहारा वर्गको नाममा तपाईँहरूले जे जे गर्नुभएको थियो ती रुकुम रोल्पाका जनतालाई किन तपाईँहरूले ढाँट्नुभयो? आज रुकुम रोल्पाका जनताको हालत के छ? आज गाउँका महिलाहरूको हालत के छ? यो कुरा राम्ररी तपाईँहरू मान्छे पठाएर बुझ्नुहोस्। आफू मात्रै परिवर्तन भएर भएन भन्ने कुरा हो मेरो। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो एउटै आश भनेको के हो भनेदेखि मैले सुरु गरिदिएपछि काठमाडौँमा कमसेकम शनिबार शनिबार आन्दोलन सुरु भएको थियो। यो आन्दोलनलाई तपाईँहरू बढाइराख्नुहोस्। सधैँभरि म पनि आएर तपाईँहरूलाई साथ दिन सक्दिनँ। तपाईँहरूले आफ्नो अधिकार आफै खोज्नुपर्छ, आफ्नो परिवार आफै बनाउनुपर्छ। अब तपाईँहरूले सधैँभरि दुर्गा प्रसाई आइदिन्छ भन्ने नसोच्नुहोस्। मैले एउटा अभियान मात्रै सुरु गरिदिएको हो, तर यो अभियानलाई तपाईँहरू साथ दिनुहोस्। खोइ काठमाडौँका व्यापारीहरू आज कहाँ जानुभएको छ? काठमाडौँका मान्छेलाई जोगाइदिनको लागि बाहिरका मान्छे आइदिनु पर्ने होइन होला के हो भन्नुहोस् त? आज बाहिरका मान्छे आउनुभएको छ यहाँ। काठमाडौँका व्यापारी के हेरेर बसेका छन्? के रुँगेर बसेका छन् काठमाडौँका व्यापारी? अनि किन लुकेर बस्नु? कसको झोले भएर बसेका छन्? मैले केन्द्रीय सदस्य जस्तो पद छोडेर तपाईँहरूको लागि आएँ, तपाईँहरूको लागि आएँ। मलाई भुइँ मान्छेको कुरा उठाउँदाखेरि कम्युनिस्टहरूले भुइँ मान्छेको सेवा गर्छन्, तपाईँको चाहिँ नि सर्वहारा वर्गको सेवा गर्छन् भनेर भन्दा एकजना एउटा रुखमा 3 जना महिलाले झुनिएर आत्महत्या गर्दा त्यो कुरो उठाउँदै गर्दाखेरि यो मान्छे ठिक रहन्छ भन्दै थिए, भन्दा भन्दै मलाई कारवाही गर्ने कुरो सुनेपछि तपाईँको केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस् भनेर जिम्मा लगाइदिएँ। मलाई चाहिँदैन तपाईँको केन्द्रीय सदस्य, मलाई मान्छे बचाउनु छ, राष्ट्र जोगाउनु छ भनेर मलाई आएको। राष्ट्र त बेचिसकेको छ यी सबैले मिलेर, राष्ट्र जम्मै सकिएछ, भित्रभित्र बेचिसकेका छन्। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरू सास फेरेर मात्रै बाँच्ने हो कि साँच्चीकै रूपले बाँच्ने हो मान्छे भएर तपाईँहरू फैसला गर्नुहोस्, मैले फैसला गर्ने होइन। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि हिजो 20 गतेको कार्यक्रम हामीले सफलसँगले चाहिँ सफल गऱ्यौँ। काठमाडौँमा एउटा व्यापारी, म एउटा व्यक्तिले सुरु गरेको आन्दोलन एउटा अभियानमा परिणत भयो। मैले पूर्व मेचीदेखि महाकालीसम्म गर्दै म मेरै खर्चले यहाँसम्म ल्याएँ। मैले कसैसँग पैसा पनि मागिनँ, यो आन्दोलनलाई कुनै व्यापारीसँग मागिनँ। तर तपाईँहरूसँग एउटा कुरा के भन्छु भने यो आन्दोलन अब काठमाडौँवासीको आन्दोलन काठमाडौँवासीले लड्नुपर्छ। तपाईँहरूले यदि यो आन्दोलन लड्नु भएन भने अस्ति कोभिडमा के लास टिपेको थियो यहाँ पुलिस प्रशासनले, त्योभन्दा बढी लास टिप्नुपर्छ यो सरकारले। तपाईँहरूको लास त्यति टिप्नुपर्छ। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरू के मर्न तयार हुनुहोस् कि गर्न तयार हुनुहोस्। र हाम्रो कार्यक्रम अब भोलि होली छ, पर्सि पनि छुट्टी छ। हामी 25 गते बिहान पत्रकार सम्मेलन गरेर हामी हाम्रा कार्यक्रम सार्वजनिक गर्छौँ। होली मनाउनुहोस् तपाईँ, होलीको शुभकामना छ। होलीको शुभकामना भन्दै गर्दा यो आन्दोलनलाई तपाईँहरू आन्दोलनै छ भनेर बुझ्नुहोस्। हामी 25 गते बिहान पत्रकार सम्मेलन गरेर हामी हाम्रा कार्यक्रम सार्वजनिक गर्छौँ। आजै मात्रै तपाईँको झापाको सुरुङ्गा बजार बन्द छ। पूर्व मेचीदेखि पश्चिम महाकाली गाउँका कुना कुनामा अहिले महिलाहरू जागरुक भएर उठिसकेका छन्, उठिसकेको छ। आन्दोलन कुना कुनामा पुगिसकेको छ। यो आन्दोलन, यो अभियान कुना कुनामा पुगिसकेको छ। अहिले तपाईँ जानुहोस् डडेलधुरा जहाँ शेरबहादुर देउपाले जितेर आउनुभएको छ नि, त्यहाँ शेरबहादुर देउवालाई भन्दा बढी दुर्गा प्रसाईलाई चिन्दछन्, दुर्गा प्रसाईको महाअभियानलाई चिन्दछन्। यो अभियान बिहारमा पनि चिन्दछन्। बिहारमा अस्ति पटनामा मेरो साथी गएको, उहाँ बिहार इन्डिया नेपालमा दुर्गा प्रसाईको अभियान चल रहा है भनेर भन्दै थिए अरे। र यो अभियान दिल्लीमा पनि थाहा छ, यो अभियानले बेजिङमा पनि हल्लाएको छ, यो अभियानले मेची महाकाली सबै गरिसकेका छ। अब तपाईँहरूको कोल्टामा ल्याएर राखिदिएको छ यो अभियान। काठमाडौँवासीहरू तात्नु पर्यो, यहाँको न्याउरी समुदाय तात्नु पर्यो, यहाँका सुकुम्बासीहरूको समस्या समाधान हुनुपर्छ। सुकुम्बासीलाई जहिले भोट चाहिँदा प्रयोग गर्ने, अरू बेलामा लात्ताले हानेर खेद्ने, यो काम हुनु हुँदैन सुकुम्बासीको हकमा। आज तपाईँको बाटोमा हेर्नुहोस्, फुटपाथमा मुठो सागोको मुठो बेचेर खाने ठाउँ यहाँ सकिएको छ। यसको व्यवस्थापन हुनुपर्छ। मैले पटक पटक भन्दै आएको कुरो हो यो आज। त्यसले गर्दाखेरि यो भित्र धेरै ठुला समस्याहरू छन्। यी समस्याको समाधान तपाईँको यो राज्यले गर्न सक्दैन। यिनीहरूसँग आफू बन्ने चाहिँ जनयुद्ध गरेर आफू बन्ने, प्रजातन्त्र ल्याएर आफू बन्ने चाहिँ तपाईँको यिनीहरूसँग कला रहेछ। यो देश बनाउने र जनता बनाउने कला रहन्छ, यो कुरो बुझियो। तपाईँहरू यिनीहरूले एउटा कुरो के बुझ्नुहोस् भने नेपालमा त छैन पैसा, 32 खर्ब रुपियाँ, 44 खर्बको जम्मा पेरिफेरीमा घुम्छ नेपालको अहिलेको पैसा। त्यसमा 32 खर्ब रुपियाँ त 55 जना व्यापारी र 10 जना नेताको कब्जामा छ। त्यो पैसा सबै दुबई सिङ्गापुरमा छ। हामी यहाँ रुखमा झुनिएर मर्न बाध्य छौँ।